विद्यार्थीहरूले के भन्ने गर्छन् भने कोही म इन्जिनियर पढ्छु, कोही म डाक्टर पढ्छु, कोही म पाइलट पढ्छु। तर हाम्रो आफ्नो परम्परागत रूपमा हामीले विभिन्न धर्महरूसँग जोडेका कुराहरूलाई चाहिँ हामी बिर्सनुहुन्न। हामीले संस्कृत शिक्षा पनि लिनुपर्छ, हामीले बौद्ध शिक्षा पनि लिनुपर्छ। पाइलट डाक्टर बन्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर पाइलट बनिसके पछाडि पनि त संस्कृत शिक्षा लिन सक्छौँ, डाक्टर बनिसके पछाडि पनि त हामीले बौद्ध शिक्षा लिन सक्छौँ। र विशेष गरेर अब अहिले देश तीन तहमा खण्डन भइसकेको अवस्था छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र यो धर्मको सन्दर्भमा तिनटै सरकारले जोड्दै गर्दा मुलुक अहिले धर्मनिरपेक्ष मुलुक भइसकेको अवस्था छ। र संविधानमा पनि उल्लेख भइसकेको छ कि सबै धर्मलाई समान रूपमा संरक्षण गर्नुपर्छ, सबै धर्मको प्रबन्धन हुनुपर्छ र सम्वर्धन हुनुपर्छ भन्ने खालका चाहिँ संविधानमा नै उल्लेख भइसकेको अवस्था छ। र मैले बुझेको जानेको चाहिँ के छ भन्दाखेरि यो बुद्ध धर्मको झन्डा बनाउने सन्दर्भमा चाहिँ श्रीलङ्काका दुईटा भिक्षु र अमेरिकन जो स्टिल एल्कोट भन्ने जुन चाहिँ व्यक्ति हुनुहुन्छ र उहाँहरूको बिचमा एउटा समिति बनेको थियो। त्यो समितिले नै बुद्धको बुद्धिस्ट झन्डा बनाएको हो। त्यस कारणले गर्दाखेरि अझ यो बुद्ध धर्म भन्नै पर्दा श्रीलङ्कामा त तपाईँको नियरली अबाउट यो एकदम विस्थापित हुने अवस्था थियो। र नेपालका सन्दर्भमा, बुद्धिस्टको नेपालको सन्दर्भमा जस्तै हाम्रो खेम्पो किर्मे चिल्टुम्लाज्यूको यति महत्त्वपूर्ण अतुलनीय योगदान छ। लगायतका हाम्रो यहाँ खेम्पुलाहरू हुनुहुन्छ, यहाँ आचार्य साथीहरू हुनुहुन्छ, यति धेरै उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। आज उहाँहरूकै कारणले गर्दाखेरि नेपाल एउटा शान्तिको एउटा देश हो, एउटा पवित्र देश हो, जहाँ चाहिँ हिंसा एकदम कम हुन्छ, जहाँ चाहिँ हिंसा हुँदै हुँदैन भनेर चाहिँ एउटा अब विभिन्न युनिभर्सिटीका आदरणीय बुद्धिजीवी व्यक्तित्वहरू पनि यसरी नै लागिरहनु भएको छ। पुण्य सर पनि त्यसरी नै लागिरहनु भएको छ। र अझ राजा अशोकको छोरा हेमन्त र छोरी साम्मिताको पनि महत्त्वपूर्ण भूमिका छ यसमा। हेर्नुहोस्।
पाठ गरिदिनुहोस्।
Chanjo Zemba Gela Chazalo Rinchen Dojo Rashi Sirji Nyan Dosho Bosa Yewa Kinga Tunda Punzo Palve O Meno Jaze Wanjo Ko Rinchen Dojo Jije Jaze Je Jodo Yawa Jije Je Yeso Mo Rinpe Babe We Rashi Lama Gela Chazalo Zamba Jimbo Dijon Se Midong Denan Gyalbo Yugo Zong Pa Ge Bo Da Lo Mi Me Zang Nam De Se De La Ze Trishu La Dang Dong Dong Dorje Zen Pe Wa Ra De Che Den Je Zen ངེ ལས འགྲོ བཞིན པའི འཇིག རྟེན སྐྱོང བ ཁྱེད ལ ཕྱག འཚལ ལོ། བདག ཅག དེང འདིར བྱ བ བགེགས དང ཉེ བར འཚེ བ ཀུན ཞི ནས། འདོད དོན འཕགས པའི བསམ དོན བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། བདག ཅག དེང འདིར བྱ བ རྩོམ པ ལ། བགེགས དང ཉེ བར འཚེ བ ཀུན འདོད དོན འཕགས པའི བསམ དོན ཡིད བཞིན འགྲུབ། བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། བདག ཅག དེང འདིར བྱ བ བགེགས དང ཉེ བར འཚེ བ ཀུན ཞི ནས། བསམ དོན ཡིད བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག།
श्रद्धेय गुरु खेम्पो किर्मे सिल्टुमला र यसै गरी पुण्य सर, यहाँ उपस्थित विभिन्न खेम्पोला ज्यूहरू, आचार्यज्यूहरू, विभिन्न विश्वविद्यालयका व्यक्तित्वज्यूहरू र बौद्ध धर्म सम्बन्धी विज्ञ एवं विद्वान साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्ते, टसिथिले, जोजोलोपा, जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय बुद्ध। आज मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम म आयोजक साथीहरूप्रति हार्दिक हार्दिक म आभार प्रकट गर्न म चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नुको निमित्त ध्रुव सर र हामी बीच एकदम छोटो एउटा छलफल भएको थियो। छलफल पश्चात बौद्धमा एउटा यो बौद्ध शिक्षा सम्बन्धी, धर्म सम्बन्धी एउटा कार्यक्रम आयोजना गर्नु पर्यो। भुवनजी के छ, के गर्दा राम्रो हुन्छ भनेर उहाँले मलाई सोधिसके पश्चात मैले उहाँलाई, सर एकदम अत्यन्त यो एकदम राम्रो कार्यक्रम हो, हामी कुन स्केलमा कार्यक्रम गर्ने, हामी नेसनल लेभलको कार्यक्रम गर्ने अथवा इन्टरनेसनल लेभलको कार्यक्रम गर्ने भनेर छलफल भइसके पछाडि अनि हामी बिच पहिला हामी एउटा नेसनल पनि होइन, इन्टरनेसनल पनि होइन, हामी पहिला चाहिँ एउटा सामाजिक रूपमा रहेर चाहिँ काम गर्दाखेरि ठिक होला भन्ने सन्दर्भमा आज ध्रुव सरलाई म विशेष विशेष बधाई पनि दिन चाहन्छु, जुन चाहिँ हामी दुईजनाको एउटा छलफल पश्चात यति राम्रो एउटा चाहिँ कार्यक्रम यहाँले आयोजना गर्नुभएकोमा पनि। र अब यो बुद्ध धर्म र बुद्ध शिक्षा सम्बन्धी हाम्रो यस कामापा वडाले पनि हामीले संस्कृतलाई पनि, संस्कृत शिक्षालाई पनि हामीले विशेष प्राथमिकतामा राख्यौँ, दुईवटा शिक्षालाई, अब एउटा बौद्ध शिक्षा, एउटा संस्कृत शिक्षा। अब संस्कृतको सन्दर्भमा भन्नुपर्दा अब दिनानु जनसङ्ख्या वृद्धि हुँदै गएको अवस्था छ। त्यो जनसङ्ख्या वृद्धि हुँदै गर्दा विद्यार्थीहरूले के भन्ने गर्छन् भने कोही म इन्जिनियर पढ्छु, कोही म डाक्टर पढ्छु, कोही म पाइलट पढ्छु। तर हाम्रो आफ्नो परम्परागत रूपमा हामीले विभिन्न धर्महरूसँग जोडेका कुराहरूलाई चाहिँ हामी बिर्सनुहुन्न। हामीले संस्कृत शिक्षा पनि लिनुपर्छ, हामीले बौद्ध शिक्षा पनि लिनुपर्छ। पाइलट डाक्टर बन्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर पाइलट बनिसके पछाडि पनि त संस्कृत शिक्षा लिन सक्छौँ, डाक्टर बनिसके पछाडि पनि त हामीले बौद्ध शिक्षा लिन सक्छौँ। र विशेष गरेर अब अहिले देश तीन तहमा खण्डन भइसकेको अवस्था छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र यो धर्मको सन्दर्भमा तिनटै सरकारले जोड्दै गर्दा मुलुक अहिले धर्मनिरपेक्ष मुलुक भइसकेको अवस्था छ। र संविधानमा पनि उल्लेख भइसकेको छ कि सबै धर्मलाई समान रूपमा संरक्षण गर्नुपर्छ, सबै धर्मको प्रबन्धन हुनुपर्छ र सम्वर्धन हुनुपर्छ भन्ने खालका चाहिँ संविधानमा नै उल्लेख भइसकेको अवस्था छ। र आज विशेष गरेर हिमालमा बौद्ध शिक्षाको सम्भावना र चुनौतीहरू धेरै कुरो सम्भावना पनि नेपाल एउटा धर्म संस्कृतिको रूपमा एउटा चाहिँ सम्भावनै सम्भावना भएको एउटा पवित्र एउटा चाहिँ यो देवभूमि हो यो। र चुनौती पनि हामीसँग धेरै छन्। चुनौती हामी माझ चुनौती छैनन्। चुनौती कहाँनिर छ भन्दाखेरि जुन हाम्रो देशभन्दा बाहिर केही वर्ष अगाडि बुद्धको सबैभन्दा ठुलो मूर्ति विभिन्न गोली र बारुदको कारणद्वारा भत्काएको अवस्था थियो। ती कुरालाई हामीले चुनौतीको रूपमा लिने कि नलिने? फेरि पनि बुद्ध धर्मको मूर्तिमाथि बुद्ध भगवानप्रति प्रहार गर्दै गर्दा हामी चुप लाएर बस्ने कि हामी दर्शकवृन्द भएर बस्ने कि अथवा त्यसको सामना गर्ने? हिजोको दिनमा अफगानिस्तानमा संसारको सबैभन्दा ठुलो बुद्धको मूर्ति भत्काउँदाको अवस्थामा हामी मौन बस्यौँ अथवा त्यसको हामीले प्रतिकार गऱ्यौँ? त्यो प्रश्न हामीमै छ र त्यसको उत्तर पनि हामीमै छ। र आगामी दिनमा यस्ता घटनालाई दोहोरिनु दिने कि नदिने हामीले? त्यस कारणले गर्दाखेरि सम्भावना सम्भावना भएको देश नेपाल पनि हो र चुनौती हाम्रो नेपालमा छैन। चुनौती जे छ विदेशतिर छ। तर बुद्ध धर्मको सन्दर्भमा केही कुराहरू राख्दै गर्दा विश्वको सबैभन्दा एउटा शान्तिको रूपमा, शान्तिको प्रतीकको रूपमा सबैभन्दा राम्रो फिलोसोफी चाहिँ बुद्धको नै रहेछ भन्ने कुराहरू यो तपाईँ हामीले प्रमाणित गरेको होइनौँ। यो प्रमाणित आजभन्दा 100-200 वर्ष अगाडि नै प्रमाणित भइसकेको छ। अझ यहाँलाई भन्नै पर्दा छैटौँ शताब्दीमा बुद्ध भगवान जन्मिनु भयो होला, तर छैटौँ शताब्दीमा बुद्ध भगवान जन्मे पश्चात पनि त्योभन्दा अघि पनि त बुद्ध थिए, बुद्ध हुनुहुन्थ्यो। तर जब बुद्ध धर्मको एउटा प्रचार प्रसार र बुद्ध धर्मले अहिले एउटा यहाँसम्मको एउटा उचाइसम्म पुग्नुको निमित्त टिबेटको पनि ठुलो भूमिका छ होला। नेपालमा बुद्ध भगवान जन्मिनु भयो होला, तर बुद्धिस्ट र बुद्ध भगवानले जुन चाहिँ प्रदान गर्नुभएको ज्ञान गुणका र शिक्षाका कुराहरू चाहिँ टिबेटबाट नै यसको सकारात्मक र रचनात्मक ढङ्गबाट नै प्रचार प्रसार भएको हो भन्ने कुराहरू तपाईँ हामी सबैमा यी कुराहरू जानकारी छँदैछ। र कहिलेकाहीँ मलाई पनि एउटा के प्रश्न सोध्नु मन लाग्छ भने, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, विद्वान साथीहरू हुनुहुन्छ, हाम्रो बुद्धिस्टको धर्म कसले बनायो त? मेरो चाहिँ यहाँलाई मेरो प्रश्न। त्यो बुद्ध हाम्रो बुद्धिस्टको झन्डामा कतिवटा रङहरू त्यहाँ चाहिँ जोडिएको छ, आबद्ध छ। ती रङहरूले के के कुराहरू बताउँछन् त? ती कुराहरूलाई चाहिँ हामीले अलिकति ध्यान दियौँ भने, अध्ययन गऱ्यौँ भने सायद एकछिनको कुरा हो, तर हामी सबैजना आज अल्मलिएको अवस्था छ। हाम्रो बुद्धिस्टको झन्डा कसले बनायो यहाँ मध्येमा कोही भन्नु सक्नुहुन्छ विद्वान साथीहरू? फेरि मैले यहाँलाई प्रश्न सोध्नु खोजेको यो पनि एक प्रकारको हामी बिचको एउटा चुनौती हो। साथीहरू सक्नुहुन्छ होला, किन भन्दाखेरि अब इन्द्रको अगाडि मैले स्वर्गको बयान त मैले गर्नु मिल्दैन। र मैले बुझेको जानेको चाहिँ के छ भन्दाखेरि यो बुद्ध धर्मको झन्डा बनाउने सन्दर्भमा चाहिँ श्रीलङ्काका दुईटा भिक्षु र अमेरिकन जो स्टिल एल्कोट भन्ने जुन चाहिँ व्यक्ति हुनुहुन्छ र उहाँहरूको बिचमा एउटा समिति बनेको थियो। त्यो समितिले नै बुद्धको बुद्धिस्ट झन्डा बनाएको हो। त्यस कारणले गर्दाखेरि अझ यो बुद्ध धर्म भन्नै पर्दा श्रीलङ्कामा त तपाईँको नियरली अबाउट यो एकदम विस्थापित हुने अवस्था थियो। पछि त्यहीँका चाहिँ तपाईँको विद्वानहरू, त्यो भिक्षु साथीहरूले चाहिँ फेरि पनि उहाँहरूले चाहिँ धर्म एउटा चाहिँ लाई यसलाई चाहिँ हामीले चाहिँ सङ्घर्ष मार्फत, आन्दोलन मार्फत होइन, सङ्घर्ष मार्फत यी चुनौतीहरूको चाहिँ सामना गर्दै बुद्ध धर्मलाई चाहिँ जीवन्त राख्नुपर्छ है भन्ने सवालमा श्रीलङ्काका भिक्षुहरूको पनि धेरै योगदानहरू छन्। र नेपालका सन्दर्भमा, बुद्धिस्टको नेपालको सन्दर्भमा जस्तै हाम्रो खेम्पो किर्मे छिल्टुम्लाज्यूको यति महत्त्वपूर्ण अतुलनीय योगदान छ। लगायतका हाम्रो यहाँ खेम्पुलाहरू हुनुहुन्छ, यहाँ आचार्य साथीहरू हुनुहुन्छ, यति धेरै उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। आज उहाँहरूको कारणले गर्दाखेरि नेपाल एउटा शान्तिको एउटा देश हो, एउटा पवित्र देश हो, जहाँ चाहिँ हिंसा एकदम कम हुन्छ, जहाँ चाहिँ हिंसा हुँदै हुँदैन भनेर चाहिँ एउटा अब विभिन्न युनिभर्सिटीका आदरणीय बुद्धिजीवी व्यक्तित्वहरू पनि यसरी नै लागिरहनु भएको छ। पुण्य सर पनि त्यसरी नै लागिरहनु भएको छ। र अझ राजा अशोकको छोरा हेमन्त र छोरी साम्मिताको पनि महत्त्वपूर्ण भूमिका छ यसमा। हेर्नुहोस्, सरी, बुद्ध धर्मले जुन चाहिँ अहिले यहाँसम्मको एउटा चाहिँ उचाइ प्राप्त गर्नुको निमित्त हामीले इतिहासलाई पनि बिर्सिनुहुन्न र भविष्यको मार्ग निर्धारण गर्ने पनि इतिहासले नै हो, तर बन्ने र बनाउने काम चाहिँ अहिलेको वर्तमान अवस्थाले गर्ने नै हो। त्यस कारणले गर्दाखेरि भविष्यमा सबैभन्दा राम्रो उत्कृष्ट धर्महरूमध्येमा चाहिँ बुद्ध धर्म नै बिस्तारै बिस्तारै अब यसले एउटा चाहिँ आफ्नो स्थान लिँदै गइरहेको अवस्था छ। तर हामी एउटा चाहिँ राज्यको एउटा केही अङ्ग भइसके पछाडि हामीले बुद्ध धर्मलाई पनि अगाडि बढाउनुपर्छ, हामीले हिन्दू धर्मलाई पनि अगाडि बढाउनुपर्छ, हामीले क्रिस्चियनलाई पनि हामीले अगाडि बढाउनु पर्ने देखिन्छ त्यहाँ। र हामीले अरू अन्य विभिन्न धर्मलाई पनि समान रूपमा हामीले चाहिँ लिनुपर्ने र अगाडि बढाउनु पर्ने भएको हुनाले नै आज मुलुक एउटा धर्मनिरपेक्ष संविधानमा उल्लेख भइसकेको अवस्था छ। होला, विभिन्न धर्मका साथीहरूको आस्था र विश्वास आफ्नो ठाउँमा हुन्छ, तर विशेष गरेर संसारभरिमै स्टिल एल्कोटले चाहिँ तपाईँको धेरै धर्महरू सम्बन्ध उहाँले चाहिँ अध्ययन गरिसक्नु भएको थियो। तर उहाँले धेरै धर्महरू अध्ययन गर्दै गर्दा सबैभन्दा उत्कृष्ट धर्म, हामी मानिसले मान्नुपर्ने धर्म चाहिँ बुद्ध धर्म, बुद्धिज्म नै हो भनेर चाहिँ स्टिल एल्कोटले पनि प्रमाणित गरिसकेको अवस्था भएको हुनाले अब हामीले चाहिँ आज हिमाली भेगमा बुद्ध शिक्षाको कसरी हामीले संरक्षण गर्ने, बुद्ध शिक्षालाई कसरी सम्वर्धन र प्रबन्धन गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य नै हो। त्यस कारणले गर्दाखेरि हिमाली क्षेत्रका बुद्धिस्ट जो साथीहरूलाई पनि हामीले धेरै कुराहरू उहाँहरूलाई हामीले अध्ययन गराउनु छ, उहाँहरूलाई हामीले धेरै कुराहरू सिकाउनु छ, पढाउनु छ बुद्धिज्म सम्बन्धमा। यसरी नै हामीले आफ्नो बुद्ध धर्म सम्बन्ध प्रबन्धन र सम्वर्धन गर्दै हामीले जाने हो भने पक्कै पनि यो एउटा शिक्षाको कारणले गर्दाखेरि मानिसको जीवनमा पनि धेरै हामीले परिवर्तनहरू ल्याउन सक्नेछौँ। तर मलाई आशा छ, मलाई विश्वास छ, आज जुन चाहिँ नेपाल समाज मिडिया प्राइभेट लिमिटेडले हिमाली क्षेत्रको बुद्धिज्मको सम्भावना र चुनौतीहरूको सम्बन्धमा जसरी यहाँले कार्यक्रम राख्नुभयो, यो अत्यन्त सराहनीय छ। यो कार्यक्रम, यस्तै खालका कार्यक्रम आगामी दिनमा पनि यहाँहरूले आयोजना गर्नु भनेर म मेरो एउटा यहाँहरूलाई अनुरोध पनि छ र यो कार्यक्रम भव्य र सफल, भव्य र सभ्य रूपमा सफल होस् भनेर म शुभकामना व्यक्त गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। फ्याफुल्जी, तसिदिले सेवारो, जोबा जय जलुपा, जय नेपाल, जय बुद्ध।